नमस्कार, कार्यक्रम कोशी स्वास्थ्य दर्पणमा हार्दिक स्वागत छ। म स्मारिका राई। स्वास्थ्य मन्त्रालय कोशी प्रदेश र सार्वजनिक सेवा प्रसारण नेपाल एनटिभी इटहरी च्यानलको प्रस्तुति कार्यक्रम कोशी स्वास्थ्य दर्पण प्रत्येक महिनाको दोस्रो र चौथो हप्ताको बुधबार एनटिभी इटहरी च्यानलबाट प्रसारण हुँदै आएको छ। प्रदेशभर सञ्चालन भइरहेका स्वास्थ्य गतिविधिहरू आम नागरिकसम्म पुर्याउँदै उहाँहरूलाई सुसूचित गराउनुका साथै स्वास्थ्य साक्षरता अभिवृद्धि गर्नु नै यस कार्यक्रमको मुख्य उद्देश्य हो। साथै स्वास्थ्य मन्त्रालयद्वारा सञ्चालन भइरहेका तथा सम्पन्न भएका स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण अभियान, कार्यक्रम, योजना र सेवा प्रवाहका विषयहरू सम्बन्धित सन्देशमूलक सामग्री, विपद तथा महामारी व्यवस्थापनसँग जोडिएका प्रयासहरू र अन्य समसामयिक गतिविधिहरू यस कार्यक्रममा समेट्ने गर्छौं। दर्शकवृन्द, वर्षायाम सुरु भएसँगै देशका विभिन्न जिल्लामा डेंगू संक्रमणको जोखिम बढ्दै गएको छ। आजको कोशी स्वास्थ्य दर्पणमा हामी डेंगू संक्रमण के हो, यसको लक्षण, समयमै गरिने उपचार, अपनाउनु पर्ने सावधानी, लामखुट्टेको प्रजनन नियन्त्रणमा समुदायको भूमिका तथा नेपालमा डेंगू रोकथामका लागि देखिएका चुनौतीबारे विशेषज्ञसँग गरिएको विशेष कुराकानी प्रस्तुत गर्नेछौँ। र वर्षायामसँगै कोशी प्रदेशका धनकुटा र झापा जिल्लामा डेंगू संक्रमणको पछिल्लो अवस्था, स्वास्थ्य निकायले अपनाएका तयारी, स्थानीय तहका प्रयास तथा नागरिकले अपनाउनु पर्ने सतर्कताबारे तयार पारिएको विशेष स्थलगत रिपोर्ट पनि तपाईहरूमाझ प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवातमा हेरौँ वरिष्ठ फिजिसियन डाक्टर लक्ष्मी नारायण यादवसँग गरिएको विशेष कुराकानी। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
हामी आज विशेष गरी डेंगूकै विषयमा कुराकानी गर्छौँ। अब सुरुवातमा डेंगू भनेको चाहिँ कस्तो खालको रोग हो, यो कसरी सर्छ?
डेंगू एक किसिमको भाइरल रोग हो। यो आरएनए भाइरस भन्छ। यो अब डेंगू सार्ने भनेको एउटा एडिज एजिप्टी भनेपछि मस्किटो हुन्छ। त्यो यदि इन्फेक्टेड छ भने यसले मान्छेलाई टोक्यो, त्यस्तो कन्डिसनमा यसले यो रोग डेंगू रोग सार्छ।
अब डेंगू सार्ने यहाँले भन्नुभयो नि, लामखुट्टे मार्फत चाहिँ डेंगू सर्छ भनेर, तर डेंगू सर्ने लामखुट्टे र अन्य लामखुट्टेहरूमा केही फरक हुन्छ कि जुनै पनि लामखुट्टेबाट चाहिँ डेंगूको सङ्क्रमण हुने जोखिम हुन्छ?
यस्तो अब यसको डेंगूको मस्किटोको नाम नै एडिज एजिप्टी भन्छ होइन। त्यो अरूभन्दा अलिकति फरक हुन्छ। यसको मर्फोलोजी पनि हेऱ्यो भने फरक हुन्छ। उसको अब कालो सेतो जस्तो स्ट्राइपहरू जसको खुट्टाहरूमा हुन्छ, एउटा त्यो भयो। यसको टोक्ने पनि जुन प्रक्रिया हुन्छ नि अलिक फरक हुन्छ। अरू अरू मस्किटोहरू नाइटमा टोक्छ भनेपछि यो generally morning time plus early evening भन्छौँ, त्यस्तो टाइममा टोक्ने हुन्छ। अनि मेन फरक भनेको त्यो हो।
अब यसको लक्षणहरू चाहिँ डेंगू सङ्क्रमण भयो अथवा डेंगू लागेको हो कि भनेर आभास गर्नलाई चाहिँ यसको लक्षणहरू के के हुन्छन्? लामखुट्टेले टोकिसके पश्चात कस्ता कस्ता लक्षणहरू देखिन्छन्?
यस्तो हुन्छ, लामखुट्टेले टोक्ने बित्तिकै के अरे ज्वरो त आउँदैन। जस्तै टोकेको मोटामोटी तपाईँको 4 to 7 days 10 डेजभित्र सिम्टमहरू आउन सक्छ। अब यसमा पनि अब कसैलाई एसिम्टोमेटिक भन्छौँ, एसिम्टोमेटिक हुनसक्छ, त्यस खासै सिम्टम नआउने, जस्तै अब जुन फिभरहरू भन्छौँ फिभर नआउने हुनसक्छ। कोही सिम्टोमेटिक हुनसक्छ। अब सिम्टोमेटिक भयो भने त्यसमा पनि अब सिम्टम हुन्छ, त्यसपछि सिम्पल सिम्टमहरू हुन्छ, कुनैमा वार्निङ साइन भन्छौँ, त्यो साइनहरू हुन्छ। अब सिम्पल सिम्टम भयो भने मान्छेलाई अब हाई ग्रेड फिभर आउँछ, मायल्जिया हुन्छ, जोइन्ट पेनहरू हुन्छ। अनि यदि अब वार्निङ सिम्टमहरू आउन थाल्यो भने अलिकति फरक सिम्टमहरू थपिँदै जान्छ। जस्तै अब भोमिटिङ हुन थाल्छ, पेट दुख्ने हुन्छ, जुन फिभरहरू सबसाइड हुँदैन। अझै सिम्टमहरू अब सिभियरतिर गयो भने अझै बिरामीलाई सास फेर्न गाह्रो हुने, पेट अलिकति सुन्निएको जस्तो हुने, हात खुट्टा सुन्निएको जस्तो हुने, बेहोस, इभेन बेहोस पनि हुनसक्छ, अनकन्सियस हुनसक्छ। इभेन अब अझै सिम्टमहरू, सिभियर सिम्टमहरू थपिँदै गयो भने तपाईँको जस्तै अब सक सिन्ड्रोम भन्छ, अब सकहरू देखिन सक्छ, त्यस्तो हुनसक्छ।
अब यसको जोखिम चाहिँ कुन उमेर समूहलाई बढी हुन्छ डेङ्गु सङ्क्रमणको जोखिम?
अब जेनरली अब कस्तो हुन्छ भने जस्तै अब रिस्कहरू भन्दाखेरि अब कम एजको छ, अब कोही अब इम्युनो कम्प्रोमाइज छ। अब इम्युनो कम्प्रोमाइज भन्दाखेरि के बुझिन्छ भने जस्तै अब कसैलाई अब सुगर, प्रेसर, सुगर छ, डायबिटिज भन्न खोजेको, त्यसपछि अब कसैलाई अब मुटुको रोग छ, किडनीको रोग छ, कोही बच्चाहरू छ, अब त्यस्तोमा इम्युनिटी कम हुन्छ, त्यस्तोहरूमा रिस्कहरू बढ्दै जान्छ।
अब यो डेङ्गु सङ्क्रमण चाहिँ विशेष गरी लागिसके पछाडि लागेको कसरी थाहा पाउने, यहाँले केही लक्षणहरू भनिसकेको सक्नुभएको छ, तर पनि अब सामान्य त्यस्ता खालका लक्षणहरू त अरू बिरामी हुँदा पनि देखिन्छ नि त, सामान्य खालको ज्वरो आउनेहरू त, तर डेङ्गु सङ्क्रमण नै भएर ज्वरो आएको हो भनेर चाहिँ केही थाहा पाउन सकिन्छ?
यस्तो हुन्छ, अब ज्वरो आएको एउटा हामीले के हेर्छौँ भनेपछि कस्तो खालको ज्वरो आयो, अब हाई ग्रेड फिभर आएछ कि छैन त्यो हेर्छौँ। अब 104 डिग्री फारेनहाइटसम्म आउँछ यस्तोमा, त्यो हुन्छ। त्यो सँगसँगै अरू ज्वरोभन्दा अलिक फरक के हुन्छ भने जस्तै अब कसै कसैकोमा ऱ्यासेसहरू आउन थाल्छ, पर्प्युरिक ऱ्यासेस भन्छौँ, त्यो स्किनहरू अलि रातो रातो हुने त्यस्तो आउन थाल्छ। अनि त्यसपछि अरू के हुन थाल्छ भने यो सिजन पनि हेर्नुपर्छ। सिजन अब कुन सिजनमा भइरहेछ, जेनरली अब वर्षायामको सिजन हो कि होइन त्यो हेर्नुपर्छ। वर्षायाममा पनि अरू अरू रोग पनि लाग्छ, टाइफाइड लाग्छ, अरू जापानिज इन्सेफ्लाइटिसहरू पनि लाग्छ। त्यो कुराहरूलाई पनि अब मध्यनजर गर्दै हामीले अब एउटा सिम्टम हेर्छौँ, सँगसँगै अब टेस्टहरू पनि हेर्छौँ। अब टेस्टहरू हेर्दाखेरि अब यसको टेस्टमा अब फिभर कति दिनको आएको हो त्यो हेर्छौँ। जस्तै अब फिभर 1 to 7 डेजसम्म छ भने हामीले डेङ्गु एन्टिजेन टेस्टहरू गर्छौँ। एन्टिजेन टेस्टहरू यो 7 डेजभित्र पोजिटिभ आउँछ। 7 डेजपछि डेङ्गु एन्टिजेन टेस्ट गऱ्यो भने नेगेटिभ आउन सक्छ। त्यस्तोमा डेङ्गु एन्टिबडी हामी हेर्छौँ। त्यो एन्टिबडीहरू पोजिटिभ छ भने यो डेङ्गु हो भनेर भन्छौँ। अब त्यस्तै सिम्टमहरू पनि अब सिभियर सिम्टमहरू आउन थाल्यो, एक्सरे गर्दाखेरि अब छातीमा पानी देखिनु, प्लुरल इफ्युजन भन्छौँ। अल्ट्रासाउन्ड गर्दा पनि पेटमा पानीहरू देखिन सक्छ। त्यो कुराहरू देखिन थाल्यो भनेपछि अब अझै यो सिभियर सिम्टमहरू छ, सिभियर डेङ्गु छ भनेर अनि त्यस्तो केसहरूमा हामीले डेङ्गु हो अरू होइन भनेर छुट्याउँछौँ।
अब स्वास्थ्य संस्थासम्म आउन सक्नेहरूले चाहिँ विशेष गरी डेङ्गु सजिलै थाहा पाउन सक्यो। डेङ्गु सङ्क्रमण भइसके पश्चात कस्तो खालको खानपानमा ध्यान दिने अथवा कुन कुन कुरा चाहिँ नखाने?
अब डेङ्गु भइसकेपछि यो भाइरल फिभर हो। भाइरल फिभर भएपछि यसलाई अब रेस्ट गर्नुपर्छ। रेस्ट गर्दा गर्दै अब ज्वरो आएको छ भने त पारासिटामोल लिनु पर्यो। अरू अब जुन एस्पिरिनहरू लिनु हुँदैन, त्यसले अझै रगत पातलो गएको छ, रगत त्यो ब्लिडिङ हुने डर हुन्छ, गम ब्लिडिङहरू हुनसक्छ, अरू नेजल ब्लिडिङहरू हुनसक्छ, त्यो कुराहरू एभोइड गर्नुपर्छ। फलफुलहरू बेसी खानुपर्छ। त्यस्तै अब फ्लुइडहरूमा झोल कुराहरू बेसी दिन खानुपर्यो, त्यसमा ध्यान दिनुपर्यो।
यहाँले अघि पनि प्रसङ्ग उठाउनु भएको छ, विशेष गरी बर्खामा चाहिँ ज्वरो आयो भने डेङ्गु हो कि भनेर शङ्का गर्न सकिन्छ भनेर। यो हरेक वर्ष चाहिँ बर्खाकै याममा डेङ्गु सङ्क्रमण उच्च हुने, विशेष गरी अब भदौ र असोजमा यसको सङ्क्रमण दर अझै बढ्ने भन्ने खालको समाचारहरू सुनिन्छ, यो तथ्यहरू सार्वजनिक हुन्छ। किन चाहिँ यो हरेक समयको बर्खायाममा र भदौ असोजमा डेङ्गुको बढी सङ्क्रमण देखिन्छ?
यो कस्तो छ भने नि, यसको जुन मस्किटोको मैले कुरा गरेँ, जुन एडिसको मस्किटोको कुरा गरेँ, त्यो कस्तो हुन्छ भने सफा पानीहरू जहाँ छ त्यस्तोमा बेसी यो हुन्छ। जस्तै बर्खाको पानीहरूमा कुनैमा केही चिजमा जम्यो, गमला हुन्छ, गमलामा जम्यो, त्यस्तोहरूमा यसले के अरे यसले एगहरूबाट लार्भा हुने, त्यसबाट अब एडल्ट हुने, अनि त्यसले गर्दाखेरि यो वर्षाको सिजनमा अलिकति मल्टिप्लाई बेसी हुने, त्यो हिसाबले त्यो सिजनमा बेसी देखिन्छ।
डेङ्गुबाट बच्ने सबैभन्दा प्रभावकारी उपायहरू चाहिँ के के हुन्?
अब डेङ्गुबाट बच्नको लागि सबभन्दा अब राम्रो उपाय त्यही हो, अब लुगा लाउँदाखेरि विथ स्लिभ भएको लुगा लाउनु पर्यो। अब युज गर्दाखेरि घरमा पनि अब नेटहरू छ भने राम्रो, त्यसले गर्दा पनि मस्किटो आउन सकेन, त्यसले टोक्न सकेन। सँगसँगै अब रिपेलेन्टहरू पनि युज गर्न मिल्यो। त्यस्तै अब कहीँ बाहिर गइरहेछ भने पनि त्यस्तोमा अब रिपेलेन्टहरू अब हात खुट्टाहरूमा लाएर हिँड्यो भने त्यसले पनि अब प्रिभेन्ट गर्छ। अब घरको वरिपरि अब त्यही हो, जुन पानी गमलाहरूमा जम्ने छ त्यसलाई अब जम्न नदिनु पर्यो। कुनै अब ट्याङ्कीहरू छ त्यसमा अब छोपेर राख्नु पर्यो, खुल्ला राख्नु भएन। जस्तै अब कुलरहरू छ त्यसमा अब पानीहरू जमेको छ भने त्यो चेन्ज गर्दै गर्नु पर्यो, त्यो कुराहरूमा ध्यान दिनुपर्छ।
जलवायु परिवर्तन र तापक्रम वृद्धिले चाहिँ डेङ्गु फैलिन कतिको प्रभाव पारिरहेको पाउनुहुन्छ?
त्यही मौसम एउटा फ्याक्टर नै हो यसको, होइन। जसरी मौसम चेन्ज हुन्छ त्यसले गर्दाखेरि अब फरक हुन्छ, यसको वृद्धि दरदेखि लिएर अब प्रोडक्सनदेखि लिएर यसमा फरक पार्छ। अब जाडोमा अलिक कम हुँदै जान्छ यो कुराहरू। अब यस्तो मौसम गर्मीमा जुन वर्षा सिजन छ त्यसमा अलि बढ्दै जान्छ मस्किटोहरू।
नेपालमा डेङ्गु रोकथामका मुख्य चुनौतीहरू चाहिँ के के देख्नुहुन्छ अथवा के के छ?
अब धेरै कुराहरू छ, जस्तै अब बाटोघाटोहरू छ। अब बाटोघाटोमा पनि अब ठाउँ ठाउँमा पानी जम्दिन्छ। जस्तै अब घरहरूमा पनि मान्छेहरूले अब युज गर्ने अब गमलाहरू छ, त्यसले पनि असर पार्यो। कुलरहरू छ, त्यसले पनि असर पार्यो। यही कुराहरू।
यसको चाहिँ मुख्य चुनौती छ। यो डेङ्गु सङ्क्रमण फैलिन नदिन पूर्व तयारी गर्ने कुराहरू होलान् होइन, विशेष गरी बर्खायाममा यसको सङ्क्रमण छ भनिरहँदाखेरि कस्तो खालको पूर्व तयारी गर्न सकिन्छ सरकार अथवा स्थानीय तह साथै व्यक्ति स्वयंले पनि?
अब सबभन्दा ठुलो कुरा के हो भनेपछि अब रोगको बारेमा जानकारी दिनुहोस्। अब जस्तै अब हामीले जुन युज गर्छौँ अब रेडियो, एफएम, त्यसबाट अब जानकारी दिनु एउटा त्यो तयारी भयो। अब रोगै लागिसकेपछि त अब त्यसको अब उपचार हुन्छ। उपचार त अब जुन समयमा आयो भने त्यसको राम्रो उपचार हुन्छ। अब समयमा आउन सकेन, त्यसको कम्प्लिकेसन बेसी छ, त्यस्तो केसहरूमा मोर्ट्यालिटी, डेथ रेट हुने सम्भावना हुन्छ। त्यो कुराहरूको ध्यान मध्यनजर गर्दै तयारी गर्नुपर्छ।
डेङ्गु सङ्क्रमण भइसके पश्चात अस्पताल आउने बिरामीको सङ्ख्या अथवा डेङ्गु सङ्क्रमित बिरामीहरूको अस्पतालसम्मको पहुँच चाहिँ कस्तो पाउनुहुन्छ?
अब जेनरली के अरे यो देखिने आउने भनेपछि दुइटै एरियाबाट आउँछ, अर्बनबाट पनि आउँछ, त्यसपछि अब ग्रामीण क्षेत्रबाट पनि आउँछ। अब अर्बनबाट आउने त छिट्टै उनीहरूले अब नलेज पनि हुन्छ, रोगको बारेमा थाहा पनि हुन्छ, त्यसले गर्दाखेरि उनीहरूले छिट्टै हस्पिटल आउन सक्छ। तर त्यही हो, अब रुरल एरियामा अब ग्रामीण क्षेत्रमा भएकोलाई अब के ज्वरो के हो होइन भनेर राम्ररी थाहा नभएको कारणले गर्दा पनि उनीहरूको जुन आउने जुन हुन्छ हस्पिटलमा जुन आउँछ त्यो अलि ढिलो आउँदो रहेछ।
डेङ्गु सङ्क्रमणको चरणहरू हुन्छन्, ढिलो आउँदाखेरि शारीरिक रूपमा धेरै असर गरिसक्ने खालको केही त्यस्तो लक्षणहरू देखिन्छ?
हामीले भन्छौँ कि विथ फेब्राइल पिरियड भन्छौँ, त्यसपछि क्रिटिकल फेज भन्छौँ, एउटा रिकभरी फेज भन्छौँ हो। अब जुन फेब्राइल पिरियडमा फेजमा आयो भने त्यही हो, अब ज्वरो लिएर मात्रै आएको हुन्छ, अरू त्यस्तो सिम्टमहरू हुँदैन। र क्रिटिकल फेजमा आयो भने अब उसको अरू अरू सिम्टम हुन्छ, वार्निङ साइन जुन हामीले भन्यौँ, भोमिटिङ हुनसक्छ, पेन एब्डोमेन हुनसक्छ, त्यस्तो गम ब्लिडिङहरू हुनसक्छ, त्यो लिएर आयो हुन्छ। कहिलेकाहीँ सर्टनेस अफ ब्रेथ, सास फेर्न गाह्रो भएर लिएर आएको हुन्छ, त्यस्तो हुन्छ। कहिलेकाहीँ अब फिभर सबसाइड भएर पनि मान्छेको क्रिटिकल फेजमा अलिक गाह्रो हुनसक्छ। जस्तै कसै कसैको फिभर सबसाइड भयो तर अब उसलाई सास फेर्न गाह्रो भयो। अब त्यो के हुन्छ भने अब त्यो अरू अरू कम्प्लिकेसनहरू सुरु भयो भनेर बुझ्नु पर्यो। अब त्यो सुरु भयो भनेपछि के भन्न खोजेको भने जस्तै अब सास फेर्न कसैलाई गाह्रो भएछ भनेपछि अब थर्ड स्पेसमा फ्लुइडहरू लिकेजहरू भइरहेछ, त्यसले गर्दाखेरि छातीमा पानी भर्यो कि अथवा पेटमा पानी आयो कि, त्यस्तो कुराहरूले गर्दाखेरि अब फिभर हट्दैमा अब मेरो ज्वरो छैन, म निको भएँ डेङ्गुबाट भनेर ढुक्क हुनु हुँदैन, अझै सतर्क हुनैपर्छ, त्यो त्यसरी बुझ्नु पर्यो।
अन्य दीर्घ रोगहरू भएको व्यक्तिहरू हुनुहुन्छ नि, अलरेडी दीर्घ रोग भइसकेको, अब डेङ्गुले फेरि सङ्क्रमण भयो, डेङ्गु सङ्क्रमण उहाँलाई देखा पर्यो भने कस्तो खालका चुनौतीहरू देखिन्छन्?
अब यो दीर्घ रोग भएको व्यक्तिहरूमा इम्युनो कम्प्रोमाइज हुन्छ, इम्युनिटी कम हुन्छ। त्यस्तो व्यक्तिहरूमा यदि देखियो भने कम्प्लिकेसन हुने सम्भावना बेसी हुन्छ। त्यस्तो केसहरूमा अब अलिअलि वार्निङ सिम्टम आउने बित्तिकै हस्पिटलमा समयमा भर्ना हुनु पर्यो। जस्तै अब वार्निङ जस्तै भोमिटिङ भएको भएछ, सास फेर्न गाह्रो छ भने त्यस्तो फेजहरूमा अब डेङ्गुको पनि अब प्रजातिहरू हुन्छ, जस्तै अब सेरोटाइपहरू भन्छौँ, 1 2 3 4हरू भन्छौँ। अब त्यो अब कुन प्रजातिको हो, अब कतिचोटि फिभर आएको हो, कतिचोटि डेङ्गु लागेको हो, त्यो कुरा थाहा हुँदैन। रिपिटेड इन्फेक्सन, यदि रिपिटेड डेङ्गु भएको छ भने त्यो झन् अब दीर्घ रोगीहरूमा झन् कम्प्लिकेसन आउँछ, मोर्टालिटी रेट बढाउँछ, त्यस्तो हुन्छ।
अब विभिन्न अभियानहरू चलेको पनि देखिन्छ सरकारले, तर यो पर्याप्त छ? अझै के गर्नुपर्छ? यहाँको सुझाव के हुन सक्ला? अहिले यतिले पर्याप्त देख्नुहुन्छ?
अहिले जुन हिसाबले के अरे पहिला बढेको थियो, जस्तै सुनसरीमा पनि जुन धरानहरूमा जसरी बढेको थियो, उदयपुरमा बढी बढेको थियो, त्यो हिसाबले हेर्ने हो भने धेरै न्यूनीकरण भएको देखिन्छ। त्यसले गर्दाखेरि अब के अरे हाम्रो हेल्थबाट धेरै त्यसमा ध्यान दिएको देखिन्छ। अब लास्ट इयरको पनि अब डाटा हेर्ने हो भनेपछि त्यही 1080 जति देखिन्छ डेङ्गु इन्फेक्सन मात्रै। अनि त्यो हिसाबले अब अहिले पनि डेङ्गुहरू देखिन्छ, तर अब त्यस्तो मोर्टालिटी देखिएको छैन। अब एकचोटि यस्तो यस्तो रोगहरू छ, अब एकचोटि देखिसकेपछि अब पछि पछि पनि देखिन सक्छ, तर त्यही हो, अब सावधानी अपनाउनु जरुरी छ।
एउटा व्यक्तिलाई डेङ्गु भयो, फेरि उसलाई पुनः डेङ्गु हुने जोखिम चाहिँ कतिको रहन्छ?
अब यस्तो हुन्छ, एकजनालाई डेङ्गु भयो भने त्यसलाई फेरि इन्फेक्टेड मस्किटोले टोक्यो भने फेरि हुनसक्छ। अब सेम प्रजातिको मस्किटोले टोक्यो भने त्यस्तो सिम्टमहरू आउँदैन, तर डिफ्रेन्ट प्रजातिको के अरे त्यो जुन डेङ्गुको भाइरसहरू छ त्यसले सार्यो भने त त्यसले सिम्टमहरू बेसी बेसी देखिन सक्छ। अब देखिनुको कारण भन्दाखेरि त्यही हो, एन्टिबडी अलरेडी फर्मेसन भएको हुन्छ, त्यसले गर्दाखेरि अरू सेरोटाइप छ भने अझै त्यो शरीरमा भनौँ न भाइरसहरू बेसी ट्राभल गर्ने, बेसी त्यो असर गर्ने त्यस्तो सम्भावना हुन्छ।
सामान्य ज्वरो आउँदाखेरि सबैतिर मेडिकल फार्मेसीहरूमा पाउने दबाई खाइहाल्ने हाम्रो चाहिँ प्रचलन रहेको छ, यो कतिको सही हो? डेङ्गु सङ्क्रमण यदि भएको छ भने यसले कस्तो खालको जोखिम निम्त्याउँछ?
अब डेङ्गु भए पनि फिभर छ भने त अब हाई ग्रेड फिभर छ भने हामीले रिकमेन्ड गर्दाखेरि अरूभन्दा पनि पारासिटामोल नै बेटर हो भनेर त्यसरी भन्छ।
कार्यक्रमको अन्त्यमा छौँ। डेङ्गुबाट जोगिन चाहिँ हरेक नागरिकले अपनाउनु पर्ने सबैभन्दा महत्त्वपूर्ण उपायहरू के के हुन्?
डेङ्गुबाट बच्नको लागि अब मस्किटोबाट बच्नु पर्यो। मस्किटोबाट बच्नको लागि त्यही हो, अब घरमा जाली भएको ढोकाहरू झ्यालहरू हुनु पर्यो। घर बाहिर निस्किँदाखेरि अब केही रिपेलेन्टहरू युज गरेर लगाएर जिउमा निस्किनु पर्यो। विथ स्लिभ भएको लुगाहरू लाउनु पर्यो। खाल्टाखुल्टीहरू जुन छ रोडदेखि लिएर घरसम्म त्यो अब त्यसमा ध्यान दिनु पर्यो।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल, हजुरहरूलाई पनि धन्यवाद।
वर्षायाम सुरु भएसँगै डेंगू संक्रमणको जोखिम बढ्ने गर्छ, तर पछिल्ला केही वर्ष यता नेपालमा डेंगू संक्रमणको दर भने क्रमशः घट्दै गएको तथ्याङ्कले देखाएको छ। गत वर्षको तुलनामा यस वर्ष डेंगू संक्रमणमा करिब 50% कमी आएको छ। तथ्याङ्क अनुसार गत वर्ष यही अवधिमा 530 जनामा डेंगू संक्रमण पुष्टि भएकोमा यस वर्ष सो संख्या घटेर 292मा सीमित भएको छ। कोशी प्रदेशमा पनि विगतका वर्षहरूको तुलनामा डेंगू संक्रमण घट्दो क्रममा रहेको छ। स्वास्थ्य निर्देशनालय धनकुटाको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2082-83मा प्रदेशभर 4823 जनामा डेंगू संक्रमण पुष्टि भएको छ। जनचेतनामा आएको वृद्धि, स्थानीय तहहरूको सक्रिय सहभागिता तथा खोज र नष्ट गर अभियानको प्रभावकारी कार्यान्वयनका कारण डेंगू संक्रमण नियन्त्रणमा सकारात्मक उपलब्धि हासिल भएको स्वास्थ्य अधिकारीहरूको भनाइ छ। यही विषयमा तयार पारिएको रिपोर्ट अबको पालोमा।
कोशी प्रदेशमा विगतका वर्षहरूमा भन्दा पछिल्ला वर्षमा डेंगी संक्रमण घट्दै गएको पाइएको छ। स्वास्थ्य निर्देशनालय धनकुटाको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2082-83मा कोशी प्रदेशमा 4823 जना डेंगी संक्रमित रहेका छन्। अघिल्लो आर्थिक वर्षमा डेंगी संक्रमितको संख्या 6863 रहेको थियो भने आर्थिक वर्ष 2080-81मा 18,067 जनामा डेंगी संक्रमण भएको थियो। यस वर्ष कोशी प्रदेशका तराईका 3 जिल्लामा 3762 जनामा तथा पहाडी र हिमाली 11 जिल्लामा 1061 जनामा संक्रमण देखिएको छ। कोशी प्रदेशमा सबैभन्दा बढी मोरङमा 2083 र सबैभन्दा कम सोलुखुम्बु र इलाममा 4-4 जना संक्रमित भेटिएका छन्। डेंगी संक्रमण असारदेखि मङ्सिरसम्म बढी मात्रामा हुने गरेको छ। वर्षा बढी हुने समयमा यसको संक्रमण बढ्ने भएकाले तथ्याङ्क बढ्न सक्ने स्वास्थ्य निर्देशनालय धनकुटाका जनस्वास्थ्य अधिकृत अनिल श्रेष्ठले जानकारी दिनुभयो।
अब डेंगी चाहिँ अहिले यो चाहिँ ठ्याक्कै पिकमा पुग्ने भनेको प्री मनसुनदेखि सुरु भएर मनसुनमा चाहिँ पिकमा पुग्ने र पोस्ट मनसुनमा चाहिँ यसको चाहिँ कर्भ चाहिँ झर्ने देखिन्छ हैन। त्यही गरेर अहिले डेंगीको चाहिँ कोशी प्रदेशको अवस्थालाई हामीले विगत 3 वर्षलाई हेर्दै गर्दाखेरि हाम्रो चाहिँ पहिलाभन्दा केसहरू चाहिँ ओभरअल रूपमा चाहिँ घटेको देखिन्छ। 2080, 81 र 82 सम्म आइपुग्दा अहिले 83 साल चाहिँ भर्खरै सुरुवाती अवस्था छ। अहिलेसम्म चाहिँ 2 महिनामा 539 केसहरू चाहिँ रिपोर्ट भएका छन् हैन। तर यो चाहिँ सुरुवाती चरण हो, अब ग्राफ बढ्ने बेला हो।
धनकुटामा पनि डेंगी संक्रमण उल्लेख्य रूपमा घटेको छ। 3 वर्ष अघि 483 जना संक्रमित रहेको जिल्लामा अघिल्लो वर्ष 156 र चालु आर्थिक वर्षमा 42 जनामा संक्रमण भएको तथ्याङ्कले देखाएको छ। तर स्वास्थ्य कार्यालय धनकुटाले भने संक्रमण घटेको भन्दै ढुक्क हुने अवस्था नरहेको जनाएको छ। वर्षायामभर व्यक्तिगत सरसफाई, वातावरण सफा राख्ने र लामखुट्टेको टोकाइबाट बच्नुपर्ने बताइएको छ। धनकुटामा डेंगी संक्रमण कम गर्न लामखुट्टेको लार्भा खोज र नष्ट गर अभियान तथा हरेक शुक्रबार कार्यालय तथा सार्वजनिक स्थल सरसफाई अभियान सञ्चालन सुरु गरिएको स्वास्थ्य कार्यालय धनकुटाका प्रमुख सिर्जना बन्जाडेले बताउनुभयो।
डेंगीको लार्भा खोज र नष्ट अभियान सञ्चालन गरेका छौँ। त्यसको मुख्य उद्देश्य के थियो भने अहिले ठ्याक्कै केसहरू नदेखिए तापनि यसले चाहिँ सचेतना वृद्धि गरोस्, सबैतिर चाहिँ बर्खायामपछि डेंगी फैलिन सक्छ, त्यसको लागि चाहिँ पानी जम्न दिनु हुँदैन। पानी विशेष गरेर चाहिँ खाल्डाखुल्टी अथवा सफा पानीमा बस्ने भएको कारणले त्यहाँ त्यो प्रजनन प्रक्रियालाई चाहिँ अगाडि बढाउन नदिनको लागि चाहिँ काम गर्नुपर्छ भन्ने म्यासेज जाओस् भन्ने उद्देश्यले पनि हामीले त्यो सञ्चालन गर्यौँ।
एडिज जातको लामखुट्टेले डेंगी भएको बिरामीलाई टोकेर अर्को व्यक्तिलाई टोकेमा यो रोग सर्ने गर्दछ। लामखुट्टेले टोकेको 4 देखि 14 दिनभित्रमा यसको लक्षण देखिन्छ। डेंगीको संक्रमणबाट बच्न लामखुट्टेको टोकाइबाट जोगिनु एकमात्र विकल्प रहेको स्वास्थ्यकर्मीहरू बताउँछन्। जिउ दुख्ने, कमजोर महसुस हुने, अत्याधिक टाउको र आँखा दुख्ने, वाकवाकी लाग्ने, ज्वरो आउने डेंगीको लक्षण हुन्।
यी लक्षण देखिएमा पारासिटामोल जस्ता सामान्य औषधि घरमै प्रयोग गर्न सकिने र सामान्य औषधि प्रयोग गर्दा निको नभएमा नजिकको अस्पताल जानुपर्ने चिकित्सकहरूको भनाइ छ।
झापामा डेङ्गु रोग नियन्त्रणका लागि गरिएका प्रयास केही प्रभावकारी देखिन थालेका छन्। स्वास्थ्य कार्यालय झापाका अनुसार आर्थिक वर्ष 2081-82 मा जिल्लामा करिब 2000 डेङ्गुका बिरामी भेटिएका थिए, तर चालु आर्थिक वर्षमा यो संख्या घटेर 601मा झरेको छ। डेङ्गु सार्ने एडिस जातको लामखुट्टे विशेष गरी सफा पानी जम्ने ठाउँमा बढ्ने भएकाले यसको नियन्त्रणका लागि झापाका 15वटै स्थानीय तहमा हरेक वर्ष लामखुट्टेको वासस्थान खोज र नष्ट गर अभियान सञ्चालन हुँदै आएको स्वास्थ्य कार्यालय झापाका प्रमुख ब्रिज कुमार दासले बताउनुभयो।
सचेत भइसकेकाले आफ्नो घर वरिपरि पनि उहाँहरूले सफा राख्नुहुन्छ, पानी जम्न दिनुहुन्न, जसले गर्दाखेरि लामखुट्टेको ब्रिडिङ हुँदैन, लामखुट्टे हुँदैन। र अर्को चाहिँ प्रत्येक वर्ष हाम्रो सबै स्थानीय तहमा, झापा जिल्लाको 15वटै स्थानीय तहमा यसको सिभिरिटीलाई बुझेर खोज र नष्ट गर्ने अभियान चाहिँ प्रत्येक वर्ष हाम्रो स्थानीय तहबाट पनि गर्छौँ। र स्थानीय तहमा बजेट नभएका, यो कार्यक्रम नभएका, बजेट भन्दा नि यो कार्यक्रममा बजेट नभएका मा चाहिँ हामीसँग पनि थोरै पैसा हुन्छ, त्यसले हामी चाहिँ त्यो स्थानीय तहमा गर्छौँ। जस्तो यसपल्ट चाहिँ हामीले बजेट चाहिँ यो कार्यक्रममा खोज र नष्ट गरेर डेङ्गु कार्यक्रममा पैसा नरहेका चाहिँ हाम्रो दुईवटा पालिका, झापा गाउँपालिका र कचनकवल गाउँपालिकामा स्वास्थ्य कार्यालयले आफ्नै कार्यक्रम अन्तर्गत राखेर चाहिँ यो कार्यक्रम सञ्चालन गरेको छ। त्यो भएर चाहिँ एउटा पब्लिक अवेरनेस र प्रोग्रामको इम्प्लिमेन्टेसनको सक्सेसफुलनेसको कारणले चाहिँ बिस्तारै यो घट्दै गएको छ।
झापामा डेङ्गु संक्रमण खास गरी बाक्लो जनघनत्व भएको सहरी क्षेत्रमा बढी देखिने गरेको छ। बजार क्षेत्र, धेरै मानिसको बसोबास भएको ठाउँ, निर्माणाधीन घर, टायर, गमला, ड्रम, प्लास्टिकका भाँडा र पानी जम्ने स्थान डेङ्गु सार्ने लामखुट्टेको मुख्य वासस्थान बन्ने गरेको छ। केही वर्ष अघि डेङ्गुबाट बढी प्रभावित बनेको दमक नगरपालिकामा पनि अहिले वाडा वाडामा नियन्त्रण अभियान सञ्चालन भइरहेको स्वास्थ्यकर्मी देवी प्रसाद काफ्लेले बताउनुभयो।
हामीहरूले विभिन्न सचेतना कार्यक्रम गर्दैछौँ। टोल टोलमा गएर डेङ्गु के हो, डेङ्गुले के गर्छ, डेङ्गुदेखि बाँच्ने उपाय के के हुन् भनेर टोलमा गएर अवेरनेस कार्यक्रम सञ्चालन गरिरहेका छौँ। विद्यालय स्वास्थ्य शिक्षा कार्यक्रम सञ्चालन गऱ्यौँ। हाम्रो पहुँचदेखि गर्न सक्ने गर्नुपर्ने चाहिँ काम हामीले छुटाएको छैन।
डेङ्गु नियन्त्रणमा स्वास्थ्य कार्यालय र स्थानीय तहको अभियानसँगै नागरिकको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण छ। घर वरपर पानी जम्न नदिनु, टायर, बोतल, ड्रम, गमला र छतमा जमेको पानी हटाउनु, लामखुट्टेको टोकाइबाट बच्नु र ज्वरो आएमा समयमा स्वास्थ्य संस्थामा जाँच गराउनु आवश्यक छ। स्थानीय नागरिकहरू पनि पछिल्लो समय डेङ्गुबारे पहिलेभन्दा सचेत बन्दै गएको बताउँछन्।
त्यो चाहिँ हामीले मलमभन्दा पनि राम्रो, त्यो चाहिँ सेन्ट नै, त्यो चोप काटिन्छ जिउमा, अनुहारमा, सबै हातमा दलेर लाउने, मतलब मच्छर नलागोस् भनेर त्यस्तो र हामीले सहयोग गरिरहेको छ।
सबभन्दा बढी चाहिँ सहर बजारमा चाहिँ हैन तपाईको यो पानीले गर्दाखेरि, यो फोहोर मैलाले गर्दाखेरि चाहिँ डेङ्गुको अत्याधिक प्रभाव परेको छ। यसले हामीले चाहिँ सचेत हुनुपर्छ।
यस वर्ष झापामा डेङ्गुका बिरामी घट्नु सकारात्मक सङ्केत हो, तर वर्षायाम, बढ्दो सहरीकरण र पानी जम्ने स्थानका कारण जोखिम अझै कायम रहेकाले सचेतना, सरसफाइ र खोज तथा नष्ट गर अभियानलाई निरन्तरता दिन आवश्यक रहेको स्वास्थ्यकर्मीहरूको भनाइ छ।
दर्शकवृन्द, कार्यक्रम कोशी स्वास्थ्य दर्पण आजलाई यति नै। स्वास्थ्यसँग सम्बन्धित उपयोगी र विश्वसनीय जानकारी प्रस्तुत गर्दै यहाँहरूसँग निरन्तर जोडिने प्रयासमा हामी प्रतिबद्ध छौँ। कार्यक्रम कोशी स्वास्थ्य दर्पण सार्वजनिक सेवा प्रसारण नेपाल एनटिभी इटहरीको फेसबुक पेज र युट्युब च्यानलमा पनि उपलब्ध छ। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव वा प्रतिक्रिया भएमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 025 588 279 मा फोन गर्न वा हाम्रो फेसबुक पेज वा युट्युब च्यानलको कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुनेछ। हवस् त, आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।